गैर आवासीय नेपाली संघ उच्चस्तरीय समितिका संयोजक डाक्टर शेष घलेले अस्ट्रेलियाको सिडनी शहरबाट एकताको महाधिवेशनका लागि भेटघाट एवं छलफल सुरु गरेका छन्। 12 मार्च बुधबार सिडनीमा भएको सो कार्यक्रममा एनआरएनए अस्ट्रेलियाका पूर्व अध्यक्षहरू, वर्तमान अध्यक्ष एवं कार्यसमितिका पदाधिकारीहरू, सदस्यहरूका साथै विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सर्वोच्च अदालतको परमादेश र परराष्ट्र मन्त्रालयसँगको समन्वय अनुरूप एकताको महाधिवेशनका लागि उच्चस्तरीय समितिले कार्य गरिरहेको समितिका संयोजक डाक्टर घलेले बताए। 31 मार्चसम्म सदस्यता लिन अनुरोध गर्दै डाक्टर घलेले अप्रेलमा खुल्ने प्रतिनिधिका लागि नाम दर्ता गराई मे 3, 4 र 5 मा काठमाडौँमा हुने महाधिवेशनमा भाग लिन सबैलाई अनुरोध गरे। करिब 4 घण्टासम्म चलेको अन्तर्क्रियामा सोधिएका जिज्ञासाको जवाफ दिँदै उनले प्राप्त सुझावलाई सकारात्मक रूपमा लिएको बताए। एनआरएनए सदस्यता लिने भन्नाले एनआरएन एक्ट अन्तर्गत परराष्ट्रमा दर्ता भएको संस्थाको सदस्यता लिने हो। तसर्थ सदस्यता प्राप्त गरिसकेका सबै सदस्यहरूको अधिकारभित्र महाधिवेशनको प्रतिनिधि हुने र भाग लिन पाउने कुरालाई उच्चस्तरीय समितिले सुनिश्चित गरेको उनले बताए। सो कार्यक्रम एनआरएनए आइसिसीका पूर्व युवा संयोजक एवं आरके महेश एनआरएनए समूहका उपमहासचिव कृष्ण गिरीले सञ्चालन गरेका थिए। गिरीले संस्था सञ्चालनका क्रममा विवाद आएमा न्यायालयबाट आउने आदेशको पालना गर्नु नै अन्तिम विकल्प हुने बताए। एनआरएनए अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेलले उच्चस्तरीय समितिलाई सबै एनसीसीहरू मिलेर सहयोग गर्नुपर्ने धारणा राखे। एमआईएसबाट वितरण हुने सदस्यतामा एनसीसीहरूले प्रमाणीकरण गर्न सकिने अधिकार भएकाले सो प्रविधिलाई उच्चस्तरीय समितिको मातहतमा ल्याएर वितरण गर्दा सहज हुने सुझाव दिए।
अहिलेको प्रोसेसमा रहिरहेको मेम्बरसिप जहाँ हाम्रा हिस्टोरिकली भएका मेम्बर्सहरू छन्, जसलाई हामीले भेरिफाई गरिसकेका छौँ, उहाँहरू एकचोटि रिन्यू गर्नु पाउने अप्सनमा हुनुहुन्छ। हाम्रो एउटा प्रोसेस इस्टाब्लिस छ, त्यसलाई कम्प्लिटली बाइपास गरेर अर्को नगरौँ। यसको दुई तिनवटा रिजन भनेको के हो भने, एक त मेम्बरसिप भनेको रेभिन्यू पनि हो। यदि एनआरएनए अस्ट्रेलियाको 16,000 मेम्बरसिप हुन्थेन, हाफ अ मिलियन रेभिन्यू हुन्थेन भने हामी यति पावरफुल्ली थ्राइभ गर्नै सक्थेनौँ। हेर्नु, यसले चाहिँ म्याटर गर्छ र मेम्बरसिप संस्था स्ट्रङ हुनलाई फाइनेन्सियली स्ट्रङ हुनु पनि इक्वली इम्पोर्टेन्ट छ। र यो प्रोसेस बाइपास हुँदा हाम्रो मेम्बरसिपमा धक्का हान्छ, त्यसले हाम्रो अपरेसनमा म्याटर गर्छ। यो कुरा अरू एनसिसिजहरूले फोर्सी नगरे पनि म फाइनेन्सको स्टुडेन्ट, अलिकति प्रोजेक्ट बेसमा काम गरेको मान्छे हुँदा यसले म्याटर गर्छ जस्तो लाग्छ। मेरो रिक्वेस्ट तपाईँहरूलाई एज अ सर्वोच्च अदालतले पनि सेक्रेटेरिएटमा जाने रिक्वेस्ट गरिसकेका छ, त्यसका फर्मालिटिजहरू होला, त्यसमा केही अहिलेको सेक्रेटेरिएटले विरोध गरिरहेछ अथवा त्यहाँ भएको नेतृत्वले विरोध गरिरहेछ भने हामी लिएज गर्न तयार छौँ। हामी एनसिसिजहरू मिलेर होइन त्यो अफिसको एक्सेस दिनुपर्छ भन्यो, त्यो सिस्टम जसले बनाए पनि त्यो त हाम्रो पैसाले बनेको हो नि, भनेको अर्थ हामी सबै एनसिसिजहरूको हो। र त्यहाँ गएर तपाईँले आफ्नो रिप्रेजेन्टेटिभ राखेर त्यसलाई भेरिफाई गर्ने राइट छ। त्यसैले भएको सिस्टमबाट बाहिर नजाउँ, अहिलेको एक्जिस्टिङ सिस्टमलाई अगाडि बढाउँ। त्यो भयो भने हामीले भेरिफाई गर्छौँ, त्यो भेरिफाई गरेको मेम्बर तपाईँहरूको पनि त्यो आइसिसीको हुन्छ, एचएलसीको हुन्छ र त्यो प्रोसेसबाट जाँदा वर्स्ट केस सिनारीमा यदि हामीले डेडलाइन एक्सटेन्ड गर्न सकेनौँ, मेरो फर्स्ट प्रायोरिटी र प्रेफरेन्स भनेको कपल अफ मन्थ्स एक्सटेन्ड गर्ने र त्यो कपल अफ मन्थ्सभित्र हामी सबै एनसिसिजहरूले इलेक्सन गर्ने। We are happy to leave the office couple of months ago for the unification, that's not a problem. त्यसपछि आइसिसीको इलेक्सन जुलाईमा गर्ने होइन, त्यसले एउटा सोल्युसन दिन्छ। यदि त्यो गर्न अब्सोल्युटली सकिन्न भने पनि यो नयाँ सिस्टम क्रिएट गरेर जाँदा त्यसले एनसिसिजलाई आइसोलेटेड फिल गराउँछ, अन्डरमाइन फिल गराउँछ, रेभिन्यूमा हान्छ र अरू प्र्याक्टिकलिटिजहरूमा पनि एफेक्ट गर्छ।
उच्चस्तरीय समितिको कार्यबारे प्रकाश पार्दै पूर्व अध्यक्ष गणेश केसीले यस्ता कामले थप उत्साहित पारेको बताए। केसीले डाक्टर घले लगायत उच्चस्तरीय समितिलाई पूर्ण रूपले साथ र समर्थन गर्न सबैलाई आह्वान गर्दै सबैलाई मिलाएर जान सुझाव दिए। कार्यक्रममा एनआरएनए अस्ट्रेलियाका अर्का पूर्व अध्यक्ष ध्रुव सुवेदीले वर्तमान परिस्थितिमा उच्चस्तरीय समितिले महाधिवेशन गर्नु बाहेक अन्य कुनै विकल्प नभएको बताए। उनले भने, सम्भव भएसम्म अधिकतम साथ लिएर प्रयास गर्ने हो। तसर्थ रोकिएको समय सीमाभित्र कानूनले तोकिए बमोजिम एकताको महाधिवेशन गर्नुपर्छ। उनले थपे, टुक्रा टुक्रामा विभाजन भएको वर्तमान एनआरएनएलाई सही दिशामा ल्याउन सर्वोच्च अदालतले दिएको परमादेश अनुरूप बनेको उच्च स्तरीय समितिलाई काम गर्ने वातावरण दिनुपर्छ। हामी सबैले मिलेर बनाएको संस्था र भवन कसैले कब्जा गर्दैमा कार्य रोकिनु हुँदैन।
अर्का पूर्वाध्यक्ष नन्द गुरुङले काठमाडौँमा 3, 4 र 5 मा हुने महाधिवेशनमा भाग लिन सबैलाई अनुरोध गरे। एनआरएनए अस्ट्रेलियाका संस्थापक अध्यक्ष मन केसीले गैर आवासीय नेपाली संघ सबैको लामो संघर्ष, मेहनत र परिश्रमले गर्दा आजको दिनसम्म आइपुगेको हुनाले संस्थालाई बचाउन सम्भव भएसम्म लचकता अपनाएर निकास खोज्न समितिलाई सुझाव दिए। यद्यपि यो अवसर पनि भएकाले डाक्टर घलेलाई साथ दिएर अगाडि बढ्न जोड दिए। कार्यक्रममा एनएसडब्ल्यूका लागि वाणिज्य दूत सञ्जीव शर्मा, एनआरएनए पूर्व संरक्षक इन्द्रवन, भोमा लिम्बू, कुशल केसी, जानकी पौडेल, विमल भट्टराई, इशार्द अहमद, भीम खरेल, विशाल पोखरेल, अच्युत थपलिया, शेषमणि पाठक, इथान शाक्य लगायत 50 जना भन्दा बढी व्यक्तिहरूले अन्तर्क्रिया गरेका थिए। उच्च स्तरीय समितिका संयोजक घलेको होम कन्ट्री अस्ट्रेलिया भएकाले पनि यो कार्यक्रमको आयोजना र यहाँ भएका भ्रमहरूलाई चिर्न सहयोग पुगेको सहभागीहरूले बताए।